नमस्कार दर्शकवृन्द, हामी पृथक विषयमा कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। म हुँ मनोज चौधरी। आजको विषयवस्तु एक पृथक छ। नेपाली गीत सङ्गीत जगतमा निकै प्रखर भूमिका निर्वाह गर्दै आउनुभएका, अर्थात् नेपाली गीत सङ्गीतमा म्युजिक भिडियोमा प्रशस्त मात्रामा देखिनुभएका एकजना दिग्गज कलाकार भन्नुपर्छ। उहाँले सयौँ म्युजिक भिडियो पनि खेलिसक्नु भएको छ। उहाँ हुनुहुन्छ वीर चौधरी कैलालीबाट। वीर सर, के छ खबर खाबर?
नमस्ते। सर्वप्रथम त यो युट्युब च्यानललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो सौराहा जिल्ला, सौराहामा, चितवनको सौराहामा आज इन्टरभ्यूको लागि चाहिँ इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अभियसली एकदमै सन्चै छु भन्नु पऱ्यो।
नजिक नजिक जितिया पनि आइसकेको छ होइन?
हजुर सर, हजुर, एकदम।
जितिया समस्त थारू समुदायका महिलाहरूले मनाउने पर्व जितिया हो, एकदमै महत्त्वपूर्ण पर्व हो।
हजुर
जितिया पर्वको उपलक्ष्यमा मेरो तर्फबाट पनि सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। तपाईँले जितियाकै विषयवस्तुमा आधारित रहेको एउटा म्युजिक भिडियोमा पनि नृत्य गर्नुभएको छ अथवा मोडलिङ गर्नुभएको छ अथवा मोडलको रूपमा आफ्नो पहिचान बनाउनु भएको छ।
एकदम, हजुर हजुर, एकदमै खुसी लागिरहेको छ।
तपाईँलाई कस्तो लाग्दैछ?
हुन त हाम्रो चाहिँ पश्चिमतिर, म पश्चिमको कैलाली जिल्लाको मान्छे है। आज यो ठाउँमा चितवन जिल्लामा आएर चाहिँ जुन अवसर पाएको छु, यो अवसर दिने चाहिँ हाम्रो डाइरेक्टरजी हिरा चौधरीजी हुनुहुन्छ डाइरेक्टर। उहाँले नै यो जितिया सङमा चाहिँ मलाई चाहिँ जुन अवसर दिनुभएको छ, उहाँलाई एकदमै हृदयदेखि म धन्यवाद नदिइरहन सक्दैन। धेरै धेरै धन्यवाद छ उहाँलाई। र हाम्रो चाहिँ अर्को मोडल सर हुनुहुन्छ। आज यो ठाउँमा जुन खुसी पाएको छौँ, जुन माया पाएको छौँ, यो मेन श्रेय जान्छ हाम्रो चाहिँ हिरा सरलाई। एकदमै खुसी लागिरहेको छ यो ठाउँमा। हुन त हाम्रो उत्तर मनाउँदैनन् जितिया पर्व, तर यो ठाउँमा चाहिँ जे होस् एकदमै भव्य र सभ्य तरिकाले चाहिँ जुन जितिया मनाइराख्नु भएको छ, एकदमै खुसी लागिरहेको छ। आशा छ सँगसँगै चाहिँ हामी पनि जितिया मनाउन पाउँला भन्ने। ओके, thank you.
अवश्य अवश्य। जितिया पाबनी 2076, पाबनी भनेर भन्छौँ हामीले होइन, पावन हो नेपाली भाषामा।
पाबनी, हजुर, हजुर हजुर
जितिया पाबनी 2076 को अवसरमा प्राइम ब्रोडकास्टिङबाट हिजो भर्खरै रिलिज भयो होइन।
हजुर हजुर, एकदम रिलिज भएको
गीतको बोल थियो आयो रे आयो जितिया।
जितिया,
मैले पनि यो हाम्रो थारू कल्चरमा यसलाई चाहिँ सो गर्दाखेरि पहिलो सो मैले पनि हेर्ने मौका पाएँ होइन।
एकदम हजुर
अत्यन्त खुसी लाग्यो, राम्रो लाग्यो। तपाईँको नृत्य, त्यहाँ तपाईँका देखेका कलाहरू जुन प्रस्तुत गर्नुभएको छ, अत्यन्त सुखद, रमाइलो।
हजुर,
तपाईँको कला त्यहाँ, कलाकारिता त्यहाँनिर देखिन्छ।
धन्यवाद।
कति समय भयो तपाईँ यो क्षेत्रमा लाग्नुभएको?
यो क्षेत्रमा लागेको म 5 वर्ष क्रस भइसकेको छ। जे होस् निरन्तर लागिरहेका छौँ यसमा। खास यस कला क्षेत्रमा लाग्नुको मेन उद्देश्य भनेको आफ्नो कला संस्कृति र भाषालाई संरक्षण गर्नको लागि लागेको हो। हेर्नुहोस्, त्यही भएर चाहिँ जे होस् खुसी लागेको छ, माया पाएको छौँ। सम्पूर्ण हाम्रो थारू समुदाय दर्शकहरूले जे होस् धेरै धेरै माया गर्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु वान्स अगेन।
आजको दिनसम्म आउँदा तपाईँले फर्केर हेर्दाखेरि आफ्ना दिनहरूलाई तपाईँ सबैभन्दा सुरुवातमा अभिनय गरेको गीत कुन थियो?
हजुर हजुर, सबभन्दा पहिले उतैतिरका हाम्रो थारू सङ्ग थियो, कबु लचक्के कबु मचक्के भन्ने थियो, चुरैलो मोरे दिल ओ मोरे सजनी भन्ने एउटा चाहिँ गाना थियो, जसमा डाइरेक्सन गर्नुभएको थियो हाम्रो उता वरिष्ठ डाइरेक्टर सुधराम दहिजी,
हजुर। हजुर।
अनि क्यामराम्यान थिए हिरा चौधरी, यस्तै गरी अरू साथीहरू पनि थिए। मोडेलमा चाहिँ मिराजी हुनुहुन्थ्यो। जे होस् त्यो गाना चाहिँ अब हेरिन्छ होइन, जे होस् खुसी लाग्छ। फर्स्टमा कुन अवस्थामा थिए र अहिलेको कुन अवस्था छ त्यो देखेर चाहिँ जे होस् डिफ्रेन्स छ। पहिले स्टार्टिङमा गरेको र अहिलेको जुन भिडियो बनिरहेको छ एकदमै आकाश पातालको फरक भइरहेको छ।
फरक त्यो त।
किनभने त्यतिखेर टेक्निकल प्रब्लम पनि थियो होइन, हामीसँग राम्रो क्यामेरा थिएन होइन, हामी खुद नै परिपक्व थिएनौँ, जो सिक्ने प्रक्रिया थियो। त्यस कारणले गर्दा जे होस् अहिले खुसी लागिरहेको छ। आज चितवनको सौराहामा हिजो पनि एउटा रिलिज गरियो। अब भोलिदेखि फेरि एउटा चाहिँ यतै चितवनकै भाषाको भिडियो चाहिँ सुट हुने, त्यो पनि जानकारी दिन चाहन्छु सम्पूर्ण मेरा दर्शक साथीहरूलाई।
सुरुवातमा तपाईँलाई कसरी अफर आयो? जस्तो कि तपाईँका सुरुवाती दिनको बारेमा अहिले मैले उजागर गर्दैछु होइन, सुरुवातमा अफर तपाईँलाई कसरी आयो?
हजुर, स्टार्टिङको कुराहरूमा चाहिँ जब म डान्स चाहिँ आफै नै डान्स टिचर थिएँ पहिला, त्यतिखेर म जे होस् राम्रै डान्स गर्थेँ।
ए
त्यतिखेर चाहिँ हाम्रो एकजना डाइरेक्टरजी हुनुहुन्थ्यो सुधरामजी, नै तपाईँले चाहिँ मोडलिङ गर्नुपर्छ है भन्ने कुरा चाहिँ गर्नुभएको थियो। जे होस् उहाँको चाहिँ प्रेरणा है, उहाँको रिक्वेस्टलाई मैले चाहिँ निकाल्न सकेन। त्यस कारणले गर्दा म एउटा म्युजिक भिडियो गर्न खोजेँ र म्युजिक भिडियो पनि गरेँ, राम्रो भयो। यस्तै गर्दा गर्दै गर्दा गर्दै तपाईँको बिस्तारै बिस्तारै गर्दै गएँ होइन। अहिले चाहिँ जे होस् यो स्थानमा पुगेको छु म। जे होस्
अवश्य पनि तपाईँलाई खुसी लाग्नु स्वाभाविक हो होइन।
एकदमै।
आजका दिनसम्म तपाईँले कतिवटा म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ?
अब उसरी काउन्ट त गरेको छैन सर, लगभग 100-150 भन्दा बढी एबभ भइसक्यो होला। हजुर, म्युजिक भिडियो नेपाली तथा थारू नेपाली पनि मैले चाहिँ धेरै लगभग चन्द्र दाहाल हाम्रो अहिलेको चाहिँ चर्चित हट मोडेल भनेर चिनिन्छ, चन्द्र दाहालसँग पनि गरेको छु आऊ नाचौँ, जसमा चाहिँ रोशनजी सिङ्गर हुनुहुन्छ, रोशन रड्गैया दाङको हुनुहुन्छ। त्यस्तै गरी अर्को आऊ नाचौँ 2 मैले शिल्पा पोखरेलसँग पनि गरेको छु, नेपाली नै हो त्यो, डिजे सङ हो, काठमाडौँकै चाहिँ लोकेसनमा गरेको। र अर्को के नाम थियो त्यो फर्स्टमा खोइ तपाईँहरू हेर्नु भएको नि, अब मै रात रात जागौँ भन्ने एउटा चाहिँ नेपाली मोडेलसँग पनि खेलेको थिएँ, त्यो पनि।
सुरुवाती दिनहरू सम्झँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ र अहिले जुन यो अवस्थामा आउनुभएको छ, आजको दिनमा तपाईँ सफल कलाकार बनिसक्नु भएको छ, के फरक पाउनुहुन्छ?
फरक त धेरै फरक छ सर, किनभने अब पहिला जुन अवस्थामा थिएँ मलाई थाहा थिएन कि सायद मलाई नि यति धेरै दर्शकहरूले माया गर्नुहुन्छ भन्ने मलाई चाहिँ सायद बिलिफ पनि थिएन होला। सायद यस्तै गरौँला है, गाउँठाउँमा चाहिँ सीमित होला भन्ने चाहिँ थिए। तर अहिले जुन हाम्रो चाहिँ देश विदेशमा, देशमा मात्रै होइन विदेशमा पनि धेरै चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, मेरो फ्यानहरू हुनुहुन्छ, उहाँहरूले धेरै माया गरिदिनुहुन्छ मेरो म्युजिक भिडियो। अलि एक 10 दिन 15 दिन एक महिना चाहिँ मेरो म्युजिक भिडियो नआउने बित्तिकै सर सोधिहाल्नुहुन्छ मेरो फ्यानहरू, तपाईँको म्युजिक भिडियो कहिले आउँछ, तपाईँको म्युजिक भिडियो हेर्नलाई हामी चाहिँ एकदमै तर्सिन्छौँ होइन, हेर्न आतुर छौँ, प्लिज अहिले छिटो बनाउनु होला भन्ने गर्नुहुन्छ।
आतुर हुन्छन्।
जे होस् खुसी लाग्छ, माया दिइराख्नु भएको छ। त्यस कारण
फ्यान फलोइङ भनेको ईश्वर जस्तै हुन् कलाकारको लागि एकदमै।
एकदम एकदमै हाम्रो कलाकारको त भगवान् हो होइन, कलाकारको लागि हाम्रो चाहिँ दर्शकहरू भनेको त देवतै हुन्, भगवान्।
कतिको फलो गर्छन् तपाईँलाई? तपाईँ ह्यान्डसम हुनुहुन्छ,
है ह्यान्डसम त खासै छैन होला।
हेर्दा चिटिक्कको देखिनुहुन्छ, कतिको फलो गर्छन् तपाईँलाई?
फ्लो त अब फ्लोइङ त भइरहेको हुन्छ होइन, गरेर धेरै गर्नुभएको छ, लगभग 8-9 हजार फ्लो भइसकेको छ मेरोमा होइन। त्यसरी चाहिँ
त्यो अर्थमा भन्न खोजेको होइन, जस्तै कि अब आकर्षणको केन्द्रबिन्दु हुनुहुन्छ होइन, अब भनौँ न महिला वर्गले अथवा लेडिजहरूले कतिको फलो गर्नुहुन्छ?
फेसबुक फ्लोइङ हजुर हजुर। ए त्यस्तो कुराहरूमा गर्नुहुन्छ। अब कोही राम्रो, कोही पोजिटिभ तरिकाले फ्लो गर्छ, कोही नेगेटिभ तरिकाले फ्लो गर्छ। एउटा फ्लो गर्ने एउटा चाहिँ हुन्छ नि, धेरै तरिकाले फ्लो गरेर आउँछन् होइन, गर्छन्। अब नेगेटिभ, कोही नेगेटिभ गर्छ, कोही पोजिटिभ गर्छ है, कोही
नेगेटिभ पोजिटिभ, नेगेटिभले अगाडि बढाउन अग्रसर गर्नको लागि मद्दत गर्छ होइन, पोजिटिभले अझै पनि मैले केही गर्न सक्छु भन्ने किसिमको भावना सिर्जना गर्छ है।
हजुर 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 हजुर, एकदम एकदम सही कुरा हो।
जितिया पाबनीमा तपाईँ अभिनय गर्दाखेरि त्यहाँ त राम्रा राम्रा युवतीहरू पनि अभिनय गर्न आएको अवश्य थिए होइन, म्युजिक भिडियोमा हामीले चाहिँ त्यो देखियो, प्रस्तुतिहरू थियो।
हजुर सर, एकदम एकदम हजुर हजुर।
तपाईँलाई कसैले पछ्याउने अथवा आफ्नो चाहिँ अब त्यो वान साइडेड भएर तपाईँलाई चाहिँ भनौँ न एउटा आफ्नो कुरा राख्ने भनौँ प्रपोज गर्ने खालको कोही त्यस्तो भेट्नुभयो?
ए अब त्यसरी अब प्रपोजै राख्ने खालको त अब कुरा आएन र है, भर्खर म 1-2 दिन 3 दिन भएको छ यो ठाउँमा। तर स्टार्टिङमा जब म यो ठाउँमा आएँ, जे होस् मलाई चिन्ने, मलाई माया गर्ने धेरै पाएँ क्या यतातिर। लगभग 3-4 जना सुरुमै भेट्नै आएको थिए होइन, र मसँग चाहिँ बोल्न खोज्ने तर बोल्न नसक्ने होइन, यस्ता मेरा चाहिँ फ्यानहरू पनि भेटेको छु। मसँग फोटो खिचाउन होइन आतुर हुने खालको चाहिँ जे होस् देखेँ, मलाई एकदमै भित्रैदेखि नै खुसी लाग्यो।
आतुर हुने खालका।
जे होस् मलाई पनि यो चितवनमा पनि मलाई माया गर्ने, मलाई चाहने है, मेरो भिडियोलाई माया गर्ने धेरै हुनुहुन्छ भन्ने मलाई चाहिँ एकदमै महसुस भएको छ। जे होस् खुसी लाग्यो हेर्नुहोस्।
अघि नै पनि मैले भनिसकेँ, तपाईँ आकर्षक हुनुहुन्छ होइन, चिटिक्क परेको ह्यान्डसम हुनुहुन्छ।
हजुर।
अहिलेसम्म कतिजनाले तपाईँलाई प्रपोज गरेका छन्?
अब पर्पोजको सवालमा त अब के भनौँ होइन, गरिरहेको छन् होइन। अब कोही पोजिटिभ तरिकाले गर्छन्, कोही नेगेटिभ तरिकाले गर्नुहुन्छ होइन, कोही अब मजाकको तरिका।
तपाईँले कसरी लिनुहुन्छ? पोजिटिभली लिनुहुन्छ कि
म एज अ नेगेटिभ म लिँदैन होइन, जस्ट जहिले पनि उहाँहरूको चाहिँ एन्सर म पोजिटिभमै दिन्छु होइन। अब उहाँहरूले चाहिँ माया गर्नुहुन्छ, एउटा कुनै पनि कलाकारलाई माया गर्न पाउँछ होइन, जसले पनि माया गर्न पाउने अधिकार सबैको हुन्छ होइन।
जरुरी कुरा हो।
हामीले पनि एकदमै जस्तै रेखा थापा होइन, शिल्पा पोखरेल लगायतका सम्राज्ञी होइन, यिनीहरूलाई ए कस्तो मनपर्छ नि, त्यस्तै गरी उहाँहरूले पनि हामीलाई चाहिँ मन पराउनुहुन्छ होइन।
यो कलाकारिता फिल्डमा कलाकारहरूप्रति अत्यन्त आकर्षण बढेको अवस्था छ कि मरिहत्ते पनि गर्छन् होइन?
त्यसको लागि हजुर हजुर गर्छन् एकदमै, त्यो स्वाभाविकै हो।
तपाईँको त्यो खालको अनुभूति के छ?
यो अवस्थाहरू चाहिँ आएको छ हेर्नुहोस्, आइरहन्छ। म तपाईँलाई धेरै माया गर्छु होइन, म तपाईँ बिना बाँच्न सक्दैन भन्ने साथीहरू पनि हुनुहुन्छ होइन। अब त्यो अब नाम त खुलाउने कुरै भएन होइन, त्यो कुराहरूमा। त्यस कारणले छन् हेर्नुहोस्, केही मात्रामा साथीहरू छन् त्यस्ता चाहिँ प्रस्ताव राख्ने होइन, मलाई चाहिँ
यो कलाकारिता क्षेत्रमा माया प्रेमका कुराहरू धेरै हुन्छन्, धेरै आउँछन्, धेरै जान्छन् होइन?
एकदम एकदम आउँछ आउँछ। यो त अब युनिभर्सल ट्रुथ नै हो हाम्रो यो थारू इन्डस्ट्रीमा मात्र होइन, as a whole world wise
तपाईँलाई के माया बिना संसार अडिग हुन सक्दैन होइन?
love is त्यही त माया नै।
यही सन्दर्भमा माया के जस्तो लाग्छ तपाईँलाई? माया भनेको के हो?
माया भनेको एकअर्काको चाहिँ अब एकअर्काको विश्वास नै हो, एकअर्कामा चाहिँ हुने विश्वास प्रतिको विश्वास हो।
एक अर्काप्रतिको विश्वास। हजुर,
जब विश्वास भएन भने माया चाहिँ मायाको अर्थै रहेन, त्यस कारणले गर्दा विश्वास नै हो।
तपाईँको कलाकारिता, तपाईँको अभिनय जुन छ त्यो अभिनय अत्यन्त सान्दर्भिक छ होइन?
हजुर हजुर हजुर
तपाईँको कलाकारिता तपाईँ अलि भनौँ न केही समय सिक्नुभयो, सिकिसकेपछि तपाईँले अनि मात्रै अभिनय गर्नुभयो, त्यो तपाईँको कलाकारितामा म्युजिक भिडियोहरूमा देखिन्छन् होइन?
एकदम एकदम।
यदि तपाईँले अभिनय नगरेको भएदेखि के हुनुहुन्थ्यो होला, के हुन्थ्यो होला?
यदि मैले कलाकार नभएको खण्डमा म सायद एकदम एकदम कुशल बिजनेसम्यान बन्ने मेरो सानैदेखि सोच थियो। पहिलेदेखि बाई the way यो अवस्थामा नआएको भए म बिजनेस गर्थेँ, म जब चाहिँ गर्थेन। हेर्नुहोस्, आफ्नो जति भए पनि म आफ्नो गर्थेँ, सानो भए पनि आफ्नै गर्ने, ठुलो भए पनि आफ्नै गर्ने मेरो सोच के। भन्छ नि जब भनेको जोकर अफ बोस भन्छ नि होइन, एउटा मेरो चाहिँ सोचाइ के बोसको
JOB को फुल फर्म तपाईँ जोकर अफ बोस।
जोकर अफ बोस मान्छु के म, बोसको कठपुतली बन्ने के, बोसले यो गर त्यो गर होइन, त्यही भएर चाहिँ हजुर हजुर
यसमा मैले क्रस गरेँ तपाईँलाई। यसमा पनि अब डाइरेक्टरले यो गर त्यो गर त पक्कै भन्नुहुन्छ, के फरक छ त्यो र यसमा के फरक छ?
त्यो त स्वाभाविकै हो। त्यसमा र यसमा चाहिँ के हो भन्दाखेरि अब यसमा चाहिँ डाइरेक्टरको अब सल्लाह अनुसार गर्नै पर्ने अवस्था आउँछ, किनभने त्यो एउटा मेरो इन्ट्रेस्टको विषय पनि हो यो, खास गरी त्यही भएर गर्न बाध्य हुन्छु। र अरू जब मलाई चाहिँ खास इन्ट्रेस्टै भएन होइन, त्यही भएर पनि हुनसक्छ।
प्रेम विश्वास हो होइन?
हजुर एकदमै एकदम विश्वास चाहिँ गर्नुपर्छ।
विश्वास एकदमै गर्नुहुन्छ। अरूले पनि तपाईँलाई कुनै चाहिँ अब फिमेल आकर्षणबाट तपाईँलाई पनि अत्यन्तै विश्वास गर्छन्, अनि त्यो विश्वास माया हो कि होइन?
हजुर हजुर त्यो पनि माया हो, तर पोजिटिभ लिनुपर्छ त्यसमा एकदमै एकदमै त्यो पोजिटिभ।
मरिहत्ते गर्ने पनि छन्, पोजिटिभली नेगेटिभली।
हजुर
कार्यक्रमको अन्त्यमा अब जाँदा जाँदै मैले भन्न बिर्सेको, मैले प्रश्न गर्न बिर्सेको र तपाईँलाई भन्न मन लागेको केही छैन भन्ने प्रस्तुत गर्नुहोस्।
हजुर हजुर। धन्यवाद। सबभन्दा पहिला चाहिँ हाम्रो प्राइम टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरलाई जुन इन्टरभ्यू लिइराख्नु भएको छ यसको लागि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र खास गरी म यो ठाउँमा मेन पुग्नको कारण मेरो फर्स्ट अफ अल मेरो आमा बुवा हुनुहुन्छ, त्यसपछि मेरो गुरु हुनुहुन्छ र त्यसपछि मलाई चाहिँ एकदमै प्रेरणा दिने, म्युजिक भिडियोमा खेल्नुपर्छ भनेर प्रेरणा दिने मेरा चाहिँ आत्मीय साथी, अहिलेका चर्चित डाइरेक्टर पनि हुनुहुन्छ सुधराम दहितजी, उहाँलाई म चाहिँ एकदमै सल्युट गर्न चाहन्छु, किनभने उहाँले नै गर्दा म आज यो ठाउँमा सायद उभिन पुगेको छु, उहाँको चाहिँ सजेसन सल्लाहले गर्दा। र त्यसपछि अब बिस्तारै बिस्तारै गर्ने सवालमा हाम्रो चाहिँ काम गर्ने सवालमा सतीश सरले पनि मलाई चाहिँ धेरै सहयोग गर्नुभएको छ, जुन सिएस फिल्म अहिले चलाइराख्नु भएको छ। सतीश सिन्हा डाइरेक्टर पनि हुनुहुन्छ, क्यामराम्यान पनि हुनुहुन्छ, उहाँले गर्दा पनि मैले धेरै कुरा सिकेको छु। र पछाडि अहिलेको सवालमा जुन यो ठाउँमा मलाई चितवन, नवलपरासी लगायतका धेरै ठाउँमा मलाई जुन चिनाउनमा चाहिँ एकदमै मद्दत गर्नुभएको हाम्रो चाहिँ डाइरेक्टर अहिले थारू इन्डस्ट्रीकै हिरा चौधरीजी, जो नवलपरासी चितवनमै घर छ उहाँको, उहाँले नै चाहिँ उहाँलाई म एकदमै हृदयदेखि धन्यवाद नदिइरहन सक्दैन, किनभने सायद म यदि उहाँ नभएको भए म यो सायद यो ठाउँमा चाहिँ आज उपस्थित हुन्थेन होला। जे होस्, यो सबैलाई यो मेरो क्रेडिट छ र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र थारू प्राइम टिभी र सौराहा टिभीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिँदै देश विदेशमा रहनुभएका मेरा सम्पूर्ण फेसबुक तथा अरू फ्यानहरू जति पनि हुनुहुन्छ उहाँलाई अहिले आइरहेको हाम्रो जितिया पावन है, जितिया पावनको धेरैभन्दा धेरै शुभकामना व्यक्त दिँदै म पनि बिदा चाहन्छु।
सौराहा टिभी।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई। यहाँ हुनुहुन्थ्यो वीर चौधरी कैलालीबाट, र उहाँले सयौँ म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, प्रतिक्रिया अवश्य दिनुहुनेछ भन्ने आशा छ। र त्यो सँगसँगै सौराहा टिभी लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला, लाइक कमेन्ट सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।